अभियान के हो, किन आज सञ्चालन गर्नुभएको?
यो खास गरी अभियान चाहिँ भन्ने हो भने जरोकिलो महाअभियान हो। जरोकिलो महाअभियान चाहिँ युगद्रष्टा भनेर भन्छौँ, जसलाई अहिले हामी डाक्टर निर्मलमणि अधिकारी, जो तनहुँमा जन्मिनु भएको, आज काठमाडौँ युनिभर्सिटीको सञ्चार डिपार्ट प्रमुखको हैसियतमा त्यहाँ प्राध्यापन गर्नुहुन्छ र उहाँले नेपालको लगभग 52-53 सालदेखि 70 सालसम्मको एउटा अध्ययनमा चाहिँ यो जरोकिलो महाअभियानको खाका तयार पार्नुभयो र त्यो खाकालाई अहिलेको वर्तमान कुनै पनि राजनीतिक पार्टीहरू, चाहे त्यो पुँजीवादी खेमाको होस् या साम्यवादी खेमाको होस्, ती दुईटै आयातित दर्शन र सिद्धान्तका फोटोकपी बोकेर नेपालमा राजनीतिक पार्टी खोलेर त्यसलाई नेपालमा प्रयोग गर्न खोजिरहेका तिनीहरूले यो उहाँले दुःख गरेर आफ्नो अथक परिश्रम, 2 दशकभन्दा लामो अथक परिश्रमबाट तयार गरेको नेपालको मौलिक राजनीतिक दर्शन र मौलिक राजनीतिक सिद्धान्त दुईटै एप्लाई गर्नेवाला थिएनन्, किन उनीहरूले त्यो बुझ्दै बुझ्दैनन्, होइन? भनिसकेपछि अब यो मैले यति दुःख गरेर बनाएको कुरा म आफैले यसलाई लागू पनि गर्नुपर्छ यो देशको कल्याणको लागि भनेर उहाँले यो 2072 सालको दसैँको घटस्थापनाका दिन पहिले नवदुर्गा माता, होइन, प्रथमम शैलपुत्रीको घटस्थापना गरेर उहाँको पूजा आराधना गरेर त्यसपछि साथमा श्रीमती राखेर हातमा जौ तिल कुश पानी लिएर हरिओम तत्सत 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 भनेर आजदेखि मेरो जिन्दगी परिवारको लागि नभएर देश र विश्वको लागि हुनेछ भनेर गरेको सङ्कल्प हो जरोकिलो महाअभियान। त्यसलाई सङ्कल्प त घटस्थापनाको दिन गरियो, 72 सालको दसैँको घटस्थापनाको दिन। अब सङ्कल्पपछि त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि, त्यो कार्यान्वयन गर्नुको लागि चाहिँ त्यही 72 सालको वसन्त पञ्चमीको दिन अर्को विशेष साहित्य जुराएर आफ्ना जे जति मान्छेहरू छन् निमन्त्रणा गरेर एउटा सार्वजनिक कार्यक्रम गर्नुभयो र त्यहाँबाट आह्वान गर्नुभयो कि आजबाट जरोकिलो महाअभियान स्थापना भयो। यसरी सुरु भएको जरोकिलो महाअभियान। र त्यो जरोकिलो महाअभियानले यो 2 वर्ष 72देखि अहिले आइपुग्यौँ होइन हामी, यो अवधिमा 10वटा विशिष्टीकृत संस्थाहरू निर्माण गरेको छ यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक सबै किसिमका काम गर्नको लागि। र ती सबै किसिमका काम अन्ततोगत मुख्यतः राजनीति हो। देशको राजनीतिक रूपमा जबसम्म नीतिगत काम गर्न सकिँदैन कुनै पनि कामहरू छायामा पर्छन्। हो, यो कुरो महसुस गरेर हामीले चाहिँ राजनीतिक पार्टी पनि खोल्नुपर्छ र राजनीतिकमा पनि हस्तक्षेप गर्नुपर्छ भन्ने महसुस गरेर मौलिक जरोकिलो पार्टी नामको पार्टी नै दर्ता गरेका हौँ।
के गर्छ अब यो पार्टीले?
यो पार्टीले पार्टी दर्ता त भइ नै सक्यो होइन, नेपाल सरकारको अथवा नेपालको संविधानलाई स्वीकार गरेर त्यही संविधानले दिएका हक अधिकारलाई प्रयोग गरेर पार्टी त दर्ता भइसक्यो। अब पार्टीले गर्ने काम के हो त भन्नु होला भनेदेखि यो मौलिक जरोकिलो पार्टी शब्दै आफैमा के छ, मौलिक। मौलिकताको अर्थ हो साँचो, सही, वास्तविक, यथार्थ भन्ने कुरा हो नि त, होइन? भनेको हामीले के भन्यौँ भने हामीले लिएका यो पार्टीका दर्शन, सिद्धान्त, वाद अथवा मताग्रह, प्रतिमान चाहिँ सबै नेपालको वैदिक सनातन हिन्दू, बुद्ध, जैन, बन्पो यी मौलिक धर्म संस्कृतिहरूलाई आधार मानेर ती शास्त्रहरूका वाङ्मयहरूलाई आधार मानेर बनाएको सिद्धान्त हो हाम्रो राजनीतिक सिद्धान्त, राज्य राष्ट्र। भनेपछि यो बारे जनतालाई थाहा दिनु पऱ्यो नि पहिले त, होइन? जस्तो हामीले हेरौँ काङ्ग्रेसको अहिले कुरा गर्ने हो भनेदेखि 1930-35को बिचमा अमेरिकामा आफ्नो अध्ययन सकेर जयप्रकाश नारायण, राम मनोहर लोहिया फर्किनु भयो र उहाँहरूले त्यो बेलाको भारतलाई हेरेर बनाएको यो प्रजातन्त्रका राम्रा राम्रा कुरा अनि साम्यवादका पनि राम्रा राम्रा कुरा दुइटै कुरालाई मिलाएर बनाएको काङ्ग्रेसको सिद्धान्त हो प्रजातान्त्रिक समाजवाद। त्यो बीपीले बनाएको होइन, उहाँहरूको सङ्गतमा बीपी हुनुहुन्थ्यो। बीपीले त्यो बेला नेपाललाई राणा सरकार भनौँ न त्यो बेलाको राणा शासन फ्याँक्नलाई त यो ठिक रहेछ व्यवस्था भनेर थपक्क त्यसको फोटोकपी लिएर आएर अप्लाई गरिएको रहेछ। यो त अध्ययनले थाहा भइसक्यो, अब यो कुरा होइन भनेर कसैले भन्ने ठाउँै छैन। भन्नुहोस्
सरहरूको यो सीमा अतिक्रमणको बारेमा चाहिँ के छ?
छ, हाम्रो त लेखेरै ल्याएका छौँ। यदि छोटोमा भन्ने हो भनेदेखि यो छिमेकी देशहरूको हेपाहा प्रवृत्ति र विस्तारवादी नीतिको उपज हो, त्यसको प्रहार हो अहिले तपाईँ हामीमाथि।
छिमेकी देशहरू भने कसले सीमा मिचिरहेको छ?
यो हाम्रो त दुइटै त छन् नि, छिमेकी देश भन्ने त्यही नेपालका दुइटै त छन् नि, अरू त सबै तेस्रो मुलुक हो होइन।
के हो त त्यसमा चाहिँ तपाईँहरूको लाइन के हो त?
त्यही त मैले भने नि ठ्याक्कै दुइटै देशको अहिले हामीले सरसर्ती हेर्दा के देख्यौँ भने एउटा हेपा प्रवृत्ति, अर्को विस्तारवाद नीति, यो दुइटैको प्रहार हो अहिले तपाईँ हामीमाथि भएको सीमा विवाद। छोटोमा यही हो, यसलाई इलाबोरेट गरेर लाभ पनि हुन्छ।
हस्,
अनि अब के के हुन्छ त? अब जस्तो के गर्नुहुन्छ यो सीमा विवाद त यस्तो भइरहेको छ,
यो बारेमा हामी हाम्रो पार्टीको स्पष्ट धारणा राख्छौँ। त्यो धारणामा हामी सरकारलाई दबाब दिने भनौँ न, सुझाव, अर्को शब्दमा दबाब पनि भनिन्छ, सुझाव दिन्छौँ। र हामी के कुरामा प्रश्न छौँ भने हाम्रो देश एउटा सानो सुन्दर र सभ्य देश हो कि हिन्दू संस्कार संस्कृति भनेको सभ्य संस्कृति बोकेको देशले विशाल दुईपट्टि बसेका आफ्नै छिमेकी देशसँग नाना थरी कुरा गरेर आरोप प्रत्यारोप गरेर केही पनि हुनेवाला छैन। सौहार्दपूर्ण तरिकामा हाम्रा प्रमाणहरू, ऐतिहासिक दस्तावेजहरू अगाडि सारेर होइन, वैज्ञानिक तरिकाले उनीहरूसँग प्रष्ट भाषामा शिर ठाडो पारेर बोल्नुपर्छ, आफ्ना कुरा राख्नुपर्छ र आफ्नो सिमाना खोज्नुपर्छ। यो हाम्रो विचार हो, धारणा
आन्दोलन
सरहरूले यो
हो।
गर्नुहुन्छ कि
एडभोकेसी मात्रै गर्नुहुन्छ कि हस्तक्षेप पनि गर्नुहुन्छ?
भनिसकेँ मैले, होइन?
आन्दोलनमा पनि
होइन, जस्तै
यो नै हस्तक्षेप हो नि त।
उत्रिनुहुन्छ कि अथवा
अब योभन्दा बढ्ताको हस्तक्षेप गर्ने काम नागरिक वा एउटा पार्टीको हुनै सक्दैन। त्यो त राज्यको हो, राज्यले सञ्चालन गरेको छ, त्यसको हो। त्यसैले त्यहाँ गएपछिका कुरा हुन्थे।
सरहरूले सीमा मिचिरहेको छ, हजुरहरूले बोल्ने मात्रै।
हामीले पहिले यो अहिलेको त्यति नै हो नि त, हैसियतै त्यति हो।
त्यसो भए
तपाईँले होइन सानो बच्चालाई जो भर्खर बामे सर्दैछ त कुद्दैनस् कि कुद्छस् भनेर कहाँ हुन्छ र? ऊ त बामे नै सर्ने हो नि, कुद्ने सक्ने चाहिँ ऊ कुद्छ कि भने जस्तै मौलिक जरुरीलो पार्टीले आफ्नो धारणा राख्यो कि भारत र चीनसँग सौहार्दपूर्ण तरिकाको व्यवहार हुनुपर्छ, तर त्यसको मतलब शिर झुकाएर उनीहरूको गुलामी गर्ने पनि होइन। प्रमाणका आधारमा विधिसम्मत वैज्ञानिक तरिकाले आफ्नो प्रश्न धारणा राख्नु पर्यो, आफ्नो सीमा खोज्नु पर्यो।
राज्यले केही गरेन भने के गर्नुहुन्छ यहाँहरू?
अब राज्यले केही गरेन भने जनताले महसुस गर्नु पर्यो कि मौलिक जरुरीलो पार्टीका यस्ता भावना बोकेका मान्छेहरूलाई त्यो नीतिगत ठाउँमा पुर्याउनु पर्यो भनेर पहिले जनताले महसुस गर्नु पर्यो। अनि त्यहाँ पुर्यायो भने बल्ल हैसियत आउँछ नि। हिजो मैले यो पार्टी दर्ता नगरेको आज तपाईँहरू यसरी आउनुहुन्थ्यो त, म बोल्थेँ त, हो यही हो प्रक्रिया।
सरहरू एक्सनमा आउनु भएन भने त जनताले कसरी विश्वास गर्ने?
होइन, एक्सन यही हो नि, एक्सन यही हो होइन, बोलाइ मात्रै भएन, बोलाइको अवस्था रह्यो।
बोल्न त जसले पनि बोल्छ नि।
हिजो म पार्टीमा आबद्ध नहुँदाखेरि एउटा बोलाइ थियो मेरो, होइन? आज पार्टीमा हुँदाखेरि म प्रवक्ताको हैसियतले तपाईँहरूसँग बोल्दैछु। भोलि यसै गरी जनताले विश्वास गरेर मलाई राज्यको बागडोर हाम्रो टिमलाई, हाम्रो पार्टीलाई जिम्मा लगायो भने तपाईँले भनेको प्रश्नको एन्सर सुरु हुन्छ।
जस्तै अब भारतले र चीनले हस्तक्षेप गरिरहेको स्थितिमा सरकारले केही बोल्न सकिरहेको छैन।
त्यही त
त्यसमा सरहरूको चाहिँ यो सडक आन्दोलन गर्ने या अरू त्यस्तो कुनै कार्यक्रम छ कि छैन?
होइन, होइन, त्यो अर्थ छैन, अर्थ छैन, अर्थ छैन, अर्थ छैन। राज्य जबसम्म तपाईँको राज्यको सत्ता होइन हातमा आउँदैन भने यी सडक आन्दोलन यी सबै भ्रम छर्ने कुरा हुन् के। भ्रम छर्ने कुरा हामी गर्दैनौँ, हामी त प्रष्ट छौँ हरेक कुरामा। हेर्नुहोस्, तपाईँ हामीले सडकमा टायर बालेर रोड पोलिन्छ, गाडी फुट्छन्, तपाईँ हामी गोटागोटी गर्छौँ, के हुन्छ? हुन्छ उपलब्धि के? मलाई जवाब दिनु त। उपलब्धिहीन काम किन गर्ने? त्यसले हाम्रो अहिलेको हैसियत भनेको नागरिक एक हौँ भन्ने एउटा कुरा हो। के का लागि एक हुने? सरकारलाई दबाब दिनु। भारतसँग लड्न जानु होइन नि त हामी नागरिक त, सरकारले लिने हो नि त त्यो डिसिजन त। तपाईँहरू यहाँ प्रश्न हुनु पर्यो।
भारतसँग लड्ने हजुरहरूको तागत छैन,
तागत छैन होइन, त्यो वैधानिकता छैन। कुनै पनि राज्यका नागरिक आफै अर्को देशसँग लड्न जाँदैनन्, त्यहाँको सरकार सञ्चालकले गर्ने प्रक्रिया हुन्, काम हुन् ती, उसको जिम्मेवारी हो।
सरकारलाई चाहिँ झकझगाइरहनु।
यही एक्ज्याक्टली त्यो झकझक्याउने मात्रै होइन, हामी जनतालाई सुसूचित पनि गर्ने भयौँ होइन र? यदि यिनीहरूले गरेनन् भने हामी,
सरहरूले चाहिँ सरहरूको बुझाइमा चाहिँ कहाँ कहाँ कसरी नाकामा कहाँ कहाँ सीमा मिचिरहेको रहेछ?
मैले अहिले सामान्यतया थाहा पाए अनुसारले, किन म सीमामा विद पनि होइन, म सीमामा गएर घुमेको पनि छैन, हामीले तपाईँहरू जस्तै होइन सञ्चार मिडियाहरूबाट थाहा पाउने कुरा हो। र मैले थाहा पाए अनुसारले हाम्रो नेपालको लगभग 27 जिल्ला, 26-27 जिल्ला चाहिँ सीमा जोडिएको छ। मैले थाहा पाए अनुसार 27 हो र त्यसमध्ये 23 जिल्लामा चाहिँ हाम्रो सीमा विवाद छ र त्यो 23 जिल्लाको कतिवटा भन्दा 71 ठाउँमा चाहिँ हाम्रो सीमा विवाद छ भन्ने मिडियाहरूले ल्याइरहेको कुरा हो। अहिले भएको चाहिँ कालापानी पहिलेदेखि नै मैले रतन भण्डारी सीमाविद, उहाँको किताब लिम्पियाधुरा उहाँको किताब छ, त्यो हेरेको हुँ र उहाँको भनाइअनुसार चाहिँ कालापानी त पहिलेदेखि नै बसी त राखेको हो नि, अहिले चाहिँ नक्सैमा हालेकाले यो कुरा आएको हो नि त। हिजो बसिराख्दै गर्दाखेरि पनि कसैले पनि आँखा लाएन नि, त्यतातिर ध्यान दिएन नि।
त्यो त 2 वर्ष अगाडिको नक्सामा पनि उस्तै थियो, अहिले चाहिँ केही नै फरक होइन भन्ने कुराहरू छ नि त।
यो चाहिँ सीमाविदहरू अनि त्योसँग आधिकारिक मान्छेहरू ट्रेसहरू लिएर बसेर गर्नु पर्यो। तपाईँ हामी त मिडियालाई लिएर यो कुरा गर्दैछौँ, किनभने सरकारले नै, स्वयं नेपाल सरकारले नै विज्ञप्ति निकालेको छ उता परेकोमा हाम्रो आपत्ति छ भनेर होइन।
सरले भारततर्फको
भनेपछि
भन्नुभयो, चिनतर्फको चाहिँ कस्तो?
होइन दुईतिरै भनिसकेँ मैले, चिनतिर छिमेकी देशहरू भनिसकेको छु नि मैले। अब चिनतर्फको मेरो अहिलेको डाटा चाहिँ के हो भने कृषि मन्त्रालयकै एउटा डाटा मैले हेरेँ चिठी सञ्जालमा, त्यहाँ के लेखेको छ भन्नु होला भने उत्तरतिर 4वटा जिल्लाका 11वटा स्थानमा सीमाको समस्या आइसकेको छ।
यदि बेलैमा नेपाल सरकारले त्यसलाई चासो नराख्ने हो भने भोलि त्यहाँ उनीहरूले आफ्नो व्यवस्था पनि गर्न सक्छन्। भनेपछि अब यहाँ के देखियो त भन्दाखेरि उताबाट पनि त्यो हेपा प्रवृत्ति र होइन विस्तारवादी नीति लिने पो हो कि अथवा कति ठाउँमा लिएको पनि छ कि। तपाईँहरू पुग्नुभएको छैन मिडियाकर्मी, हामी पब्लिक पुगेका छैनौँ, हैसियत भएको सरकार पुगेर बोलेको छैन भने त थाहा हुँदैन नि त तपाईँ हामीलाई थाहा पाएको कुरा नगर्ने हो। चारवटा जिल्लाको होइन 11 स्थानमा लगभग 36 हेक्टर जमिन चाहिँ त्यो पनि भारतले डाइरेक्ट मिचेको होइन कि, त्यो चिठीको अभिप्राय के छ भने खोला बगिराखेको थियो हिजो सीमाङ्कन गर्दाखेरि, आज खोलाले बाटो फेऱ्यो अथवा काटेर सर्यो क्या नेपालतिर भने त्यो खोलो त पर थियो, ओर आयो नि, त्यो बगेर त कता निक्ल्यो, तिब्बततिरको तिब्बती सिमानामा निक्ल्यो नि त। हो, त्यो चाहिँ हाम्रो सरकारले नखोज्ने हो भने त उनीहरूले हस्तक्षेप गर्दैन त। मैले अहिलेसम्म बुझेको कुरा चाहिँ यो सायद बा अलरेडी अतिक्रमण गरेका ठाउँ पनि छन् कि, यदि छन् भनेदेखि अलरेडी अतिक्रमण गरेका ठाउँ छन्, नेपाल सरकारले चाहिँ त्यसलाई जनतामा नल्याएको हो अथवा नेपाल सरकार आफै सुसूचित नभएको हो भनेदेखि उसको पनि हेपा प्रवृत्ति नै देखिने भयो, विस्तारवादी नीति नै देखिने भयो है त।
Thank you.
हस्, धन्यवाद।
यो के छ, भारत र चीनले चाहिँ नेपालको सिमाना मिच्यो भनेर विरोधमा उत्रिनु भएको छ, के भएको पाउनु भएको छ?
अब भारत र चीनले जुन सिमाना मिच्ने कुरा जुन छ यो चाहिँ अहिलेदेखि होइन रहेछ, पहिलादेखि नै भइरहेको कुरा छ। अहिले चाहिँ तत्काल उसको नक्सामा पार्यो भन्ने कुरा आएर चाहिँ यो हाइलाइट भएको विषय छ। अब हामीले हेर्दाखेरि तपाईँको चीनले पनि 11 ठाउँमा सिमाना मिचेको भन्ने कुरो बुझ्नमा आएको छ र भारतले चाहिँ धेरै ठाउँमा 24-25 ठाउँमा सिमाना मिच्यो भन्ने कुरा छ। अब वास्तवमा एउटा सार्वभौम देशको सिमानालाई कुनै पनि अर्को देशले मिच्नु भन्ने कुरा त्यो ठिक कुरा होइन, त्यो गैर कानुनी कुरा हो। र अब यसलाई चाहिँ कुटनैतिक माध्यमबाट हल गर्नुपर्छ सरकारले र जनताले चाहिँ यसलाई दबाब सिर्जना गर्नुपर्छ। र दबाब पनि कस्तो भन्दाखेरि तपाईँको हामी चाहिँ कस्तो भयौँ भने कोही कुरा निस्किसकेपछि तुरुन्त त्यसको प्रतिक्रिया चाहिँ दिइहाल्छौँ र अनि चुप लाग्छौँ र वास्तवमा यो प्रतिक्रिया दिएर चुप लाग्ने विषय होइन। यदि यो विषय भने निरन्तर आवाज उठाएर र यसलाई समाधान नहुन्जेलसम्म त्यसको एउटा निचोडमा पुग्नुपर्छ भन्ने हामीलाई लाग्छ।
के गर्नुहुन्छ त यहाँहरूले चाहिँ, यो तपाईँहरूले चाहिँ के गर्नुहुन्छ अब?
यसो छ, हामीले त के भन्दाखेरि हामीले हाम्रो पार्टीको धारणा के हो भन्ने कुरा सार्वजनिक गर्छौँ र हाम्रो प्रवक्ताज्यूले हाम्रो धारणा भनेको के हो भन्दाखेरि कुनै पनि देशको सीमामा उसको चाहिँ सार्वभौम सत्तामा कुनै पनि देशले आक्रमण गर्नु हुँदैन, सीमाना मिच्नु हुँदैन भन्ने कुरा नै प्रमुख हो।
के हो धारणा, के हो त?
र अब यसमा चाहिँ के भन्दा फेरि यो कुरालाई हामीले के भने यो तत्काल भएको आज भएको घटना होइन, फेरि यो घटना भनेको चाहिँ नि पहिलेदेखि भएको हो र यसलाई त्यही ढङ्गले पहिलादेखि नै हामीले यसलाई समाधानमा जानुपर्छ र निचोडमा नपुगेसम्म जानुपर्छ। जस्तो एउटा कुरो भन्नुहोस् न, यो कुरा के छ भन्दाखेरि यो सिमानालाई हेर्दाखेरि तपाईँ हाम्रो नै घर खेतको सिमाना हेर्नुहोस् न, आखिर कुरा त त्यही हो। त्यसमा के छ प्रक्रिया भन्दाखेरि पहिला त तपाईँले मेरो सिमाना मिच्नु भएछ है भनेर उसँग डायलग गर्ने, त्यो डायलगले भएन भने छरछिमेकी बोलाउने र त्यो भएन भने चाहिँ अमिन लिएर नापजाँच गर्ने, लास्टमा मुद्दा जाने, यही होइन प्रक्रिया भने यो पनि अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा नि त्यही हो। हामीले हाम्रा कुरालाई ज्वलन्त रूपमा उठाउँदै जाने हो, बुझाउँदै जाने हो र होइन जानुपर्छ नि।
तपाईँहरूले मुद्दामा जानुहुन्छ? मुद्दामा जानुहुन्छ?
आफ्नो सीमा रक्षाको लागि त तपाईँको अन्तर्राष्ट्रिय न्यायालय पनि जानुपर्ने स्थिति हुनसक्छ नि, त्यहाँसम्म पुग्नु नपरोस्। किन भन्दा दुई देशको सम्बन्धको आधारमा एउटा मित्रवत सम्बन्ध कायम गर्दै हामी अगाडि बढौँ। अब यसो भन्दैमा के भन्दा सार्वभौमको हिसाबले पो हामी दुई देश बराबर हौँ त, जनसङ्ख्याको हिसाबले र अरू हिसाबले गर्दाखेरि त हामी फरक छौँ नि। त्यस कारणले गर्दा हामीले यसलाई इस्यु उठाएर जानुपर्छ भन्दा नि यसलाई कुटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
कूटनीतिक माध्यमबाट समाधान गर्नु त सरकारले गर्नुपर्छ, यहाँहरू त एउटा पर्टिकुलर पार्टी भयो, अब के गर्नुहुन्छ?
र हो हजुर यसो छ, होइन एउटा कुरो तपाईँ के बुझ्नुहोस् भने हामीले हाम्रो ठाउँबाट, तपाईँले तपाईँको ठाउँबाट गर्न सक्ने कुरो गर्ने, मैले मेरो ठाउँबाट गर्न सक्ने कुरो गर्ने हो।
जस्तो भाषणबाजी मात्र गरेर त हुँदैन।
अहिले मैले तपाईँलाई म यसो गर्छु भन्यो भने त्यो अतिरञ्जित कुरा हुन्छ, किनभने त्यो हामी गर्ने सक्दैनौँ, हामी त्यो ठाउँमा छैनौँ। रह्यो कुरा के भने हाम्रो धारणा यो हो र हामी भोलि भयौँ भने यसो गर्छौँ भन्न मात्रै हामीले सक्छौँ। र हामीले अहिले सरकारलाई पनि के भन्दा कुटनीतिक माध्यमबाट यो कुरालाई, यो विवादलाई समाधान गरोस् भन्ने हाम्रो दबाब हो। हामीले अहिले दिन सक्ने दबाब हो, हामी त्यही दिने।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।